सम्मिश्रण इन्टरटेनमेन्ट प्रालीको बनभोज एवं सांस्कृतिक कार्यक्रम 2075 का केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
सुरु सुरु सुरु। हेलो नमस्ते, खै यता ल्याउनु न, म बोल्छु केही। नमस्ते सबैजनालाई।
हामी कहाँ जाँदैछौँ सन्तोषजी?
अहिले चाहिँ हामी यो देउसी भैलो कार्यक्रम 2075लाई चाहिँ बिट मार्नको लागि, यसलाई चाहिँ समापन गर्नको लागि आज एउटा सानो बनभोज कार्यक्रममा चाहिँ हामी जाँदैछौँ।
हजुर,
तपाईँहरूले चाहिँ एकदम कहाँ हो भनेर भन्नको लागि चाहिँ अहिले म लोकेसन तपाईँहरूलाई भन्न सक्दिनँ, भिडियो हेर्दै जानु, एकछिन पछि तपाईँहरूले लोकेसन कहाँ हो आफै पत्ता लगाउनुहुनेछ। अहिलेलाई म थोरै हिन्ट्स मात्र दिन्छु, त्यो हिन्ट्सको लागि चाहिँ बाटो खिच्नु थाहा भइहाल्छ।
बाटो अलिकति कच्ची बाटो रहेछ होइन। अब हामी अब
हजुर, एकदम रमाइलो भइरहेछ हाम्रो चाहिँ यहाँ। अब तमाम हाम्रा सबै देउसी भैलोमा हजुरहरूले देउसी भैलोको भिडियो त पक्कै पनि युट्युबमा हेर्नु होला। अरू यस्तै राम्रा युट्युबका भिडियोहरू हेर्नको लागि अब यसलाई सेयर के के भन्छ त्यो सब्सक्राइब सेयर लाइक गर्न नबिर्सिनु होला भन्दै जनक पौडेल, क्यामराम्यान जनक पौडेलको साथमा सन्तोष पोखरेल बिदा हुन्छु।
लाइक
हस् त।
किन नरमाइलो भएको त नि, यत्रो रमाइलो भइरहेछ। गाडीबाट डर लागेको हो? गाडी चढ्न डर लागेको हो? अब आइपुग्यो, नडराइकन बस है।
आउनु पाइँदैन मन लाग्यो।
छबाट हो।
मलाई जुना लगायो बाटो छेकी छेकी।
जङ्गल छिरेका मित्रहरू।
जनक दाई,
बनभोज कार्यक्रम पनि बिदा गर्ने तर्खरमा छौँ। यसै गरी ढिला नगरिकन म एउटा छोटो मिठो तरिकाको कार्यक्रम सञ्चालन गर्नको लागि म हाम्रो मित्रलाई बोलाउन चाहेँ।
ठुला ठुला विशिष्ट व्यक्तित्वहरू र यहाँ पाल्नुभएका सम्पूर्ण कलाकारहरूमा म सन्तोष पोखरेलको तर्फबाट र सम्मिश्रण इन्टरटेनमेन्टको तर्फबाट हार्दिक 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 आभार प्रकट गर्दछु। नमस्ते। सिजन 2 की लिटल च्याम्पियन याेगिसा खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रिपोर्ट एन्ड इन्टरटेनमेन्ट प्रालीका प्रोप्राइटर श्री रामजी राउतजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बस नानु।
यसै गरी जनक पौडेल एन्ड ककटेल मिडियाका प्रोप्राइटर श्री जनक पौडेलज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै सिलसिलामा प्याप्सन डान्स सेन्टरका डान्स डाइरेक्टर एवं कोरियोग्राफर डिएन राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सकेर हामी अब समापनको कार्यक्रम अर्थात् एकदम रमाइलो माहौलमा हामी उपस्थित भएका छौँ।
ताजमहल के
बनभोज एवं विभिन्न सांस्कृतिक कार्यक्रम लिएर हामी ककनीमा आइपुगेका छौँ। विभिन्न समस्याहरूको बावजुद पनि हामीले देउसी भैलो कार्यक्रम जुन तरिकाले सम्पन्न गरियो, हाम्रो बनभोज कार्यक्रम पनि त्यसरी नै सम्पन्न हुनेछ र तपाईँले धेरै सहयोग गर्नुभएको छ, त्यो सहयोगको म आभारी छु।
आयोजना गरेको बनभोज कार्यक्रममा म पनि आउन पाउँदाखेरि धेरै खुसी लागेको छ। अनि हाम्रा सबै साथीहरू सबैजनालाई भेट्न पाउँदाखेरि छुट्टै खुसी लागेको छ। तपाईँहरूसँग बिताएको यो समय आजको दिन म कहिले पनि भुल्ने छैन। यसै गरी अरू पनि कार्यक्रमहरूमा भेट हुन पाओस्। सबैलाई फेरि पनि छुटेको शुभ दीपावलीको शुभकामना दिन चाहन्छु। अनि आउने दिनहरूमा पनि तपाईँहरूको लागि प्रगतिको बाटो सहज रहोस्। शुभकामना सबैलाई। रमाइलो गरेर मनाऊ आजको यो बनभोज कार्यक्रमलाई अविस्मरणीय बनाऊ, कहिले पनि नभुल्ने गरी। Thank you, यति मात्र भन्नु।
किन अब हामी प्रमाणपत्र तथा मायाको चिनो वितरण गर्ने तर्खरमा छौँ। यसको लागि म अगाडि बोलाउन चाहे हाम्रो सम्मिश्रण इन्टरटेनमेन्टका अध्यक्षज्यू दीपक पराजुली, उहाँलाई अगाडि आइदिन अनुरोध गर्न चाहेँ। त्यसै गरी खादा लगाएर सहयोग गरिदिन भन्नको लागि लाइट एन्ड स्याडो मिडिया हबको हाम्रो सञ्चालक हुनुहुन्छ राज कार्कीज्यूलाई बोलाउन चाहेँ। यसै गरी सहयोगीमा काजल बस्नेतजी, उहाँ पनि अगाडि आइदिनु होला। साथै
कुर्सी खाली गरेर आएको यार, कुर्सी खाली नगर नि केटा।
डिफ्रेन्ट तरिकाको अन the स्पोटमा के हुन्छ भनेर अनि हामीले त्यसो गरेको होइन। ठिकै छ। अब यसै क्रममा म बोलाउन चाहेँ हाम्रो सुभाष राईज्यूलाई, उहाँ अगाडि आएर अनि त्यसपछिबाट उहाँको ए सुभाष राईज्यू भएन, तपाईँको पाला फोन काटेर हुन्छ कि तपाईँ फाइनमा पर्नुहुन्छ फेरि 50 रुपियाँको फाइन काटिनेछ।
फोनमा व्यस्त
तपाईँ छिटो आउनु भएन भने तपाईँको फाइन लाग्नेछ है।
फोनमा व्यस्त
कृपया सुभाष राईज्यू स्टेजमा आएर भाग्यशाली चिट्ठा थुत्दिनु होला, छिटो छिटो। तपाईँ के फोनमा बोल्न पायो भन्दैमा हाम्रो कार्यक्रमलाई नै बिर्सिदिने भएन नि त्यस्तो। ल ल ल, उहाँको भाग्यले के माग्दो रहेछ हामी हेरौँ। हँसिलो खुसीलो मुहार परेको हुनुहुन्छ, चट्ट चस्मा लाएर चस्मामा हाम्रो अनुहार पनि देखिरहेको छ। ओहो, ग्रुपमा मन परेको मान्छेलाई आँखा झिम्काउनु, म त मर्छु कि क्या हो। तर चस्मा लाएर पाइँदैन है साथी, चस्मा खोलेर कसलाई मनपर्छ, आँखा चाहिँ झिम्काउनु पर्यो है।
समस्या
ल अब यस्तै हो, तपाईँलाई माइक पनि प्रदान गरिनेछ।
होइन, केही भनेर भाव अनुसार आँखा झिम्काउनु पनि हुन्छ।
यति माया गर्छु, यति माया गर्छु, त्यसको त म वर्णन पनि गर्न सक्दिनँ। सायद मायामा पागल हुन्छ भन्छन्, सायद मायामा पागल हुन्छ भन्छन्, म पनि त्यस्तै पागल भएको छु होला। प्रिय, मैले पठाएको यो लभ लेटर तिमीले स्वीकार्छौ भन्ने आशा गरेको छु।
भनेको थिएँ, केही वर्ष पर्ख सानो, चन्द्रमामा घर बनाउला अनि बल्ल तिम्रो नामको पछि मेरो थर बनाउला। तारामण्डलमा तिमीलाई चिसो लाग्ला भनेर फर्किआए, तारामण्डलमा तिमीलाई चिसो लाग्ला भनी फर्किआए, वर्षौँ पछि थप्दै जाउँला अनि एउटा सुन्दर सहर बनाउला। केही वर्ष पर्ख सानो, चन्द्रमामा घर बनाउला अनि बल्ल तिम्रो नामको पछि मेरो थर बनाउला। यति भनेको थिएँ।
धन्यवाद। उहाँले आफै रचेर त यति मिठो कहानी भन्नु भएन, साँच्चै उहाँको ट्रेजेडी नै हुनसक्छ होइन। त्यसको लागि हामीले शोक मनाऊ कि के गरौँ सरजी? एकछिन हामी अलिकति लिन पर्यो नि।
सर म यो सक्दिनँ क्या।
तँलाई हरियो बासा बाँधेर
तेरी माने दीपक जाम्ना, तँलाई सोह्र भनेको सुन्दैनस्? तँलाई कहानीमा घुस भने होइन मैले? तँलाई अर्को साइलीले खुब जिस्काएर हिँड्छस् नि। तेरो अलिकति इज्जत छैन माइलीलाई। बढेर यत्रो बडो डाम्न भइसक्यो, एउटा अर्को अलिकति इज्जतमा रहनुपर्छ नि।
हो, यो हो नि त लाइन।
उहाँको म गरिदिन्छु है।
अब के बन्यो थाहा छैन।